सुँगुर पालेर चाहिँ मैले कसरी चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउँछु भन्ने कुरा चाहिँ हजुरहरूलाई म आज भन्न गइरहेको छु है। यो सुँगुरलाई चाहिँ ठ्याक्कसँगले होइन महिनाको म 1 लाख रुपियाँ मजाले कमाउन सक्छु है। कमाइ पनि रहेको छु अहिले। महिनाको हाजिरा चाहिँ मेरो बसिरहेको हुन्छ क्या, घरमा जस्तै बसेर छोराछोरीलाई होइन स्याहारेर बसेर पनि मैले महिनाको 1 लाख रुपियाँ बसाइरहेको छु क्या। यो सुँगुरहरूबाट मस्तले बसाइरहेको छु मैले होइन। तपाईँहरू पनि पाल्न चाहनुहुन्छ यस्तै सुँगुरहरू, यसरी नै घरमा आफ्नो परिवारसँग बसेर चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउनु सक्नुहुन्छ है। मैले जस्तै सुँगुर पालेर यसो राख्ने क्या। अब यो मैले पाँचवटा, यो पाँचवटा बेचेँ भने होइन, बेचेँ भने अब ठ्याक्कसँगले अर्कोले चारो खान्छ, यताकोले त्यो अर्को दुइटा देखाएको थिएँ नि त्यसले चारो खान्छ होइन। अनि ठ्याक्क पर दुइटा पनि राखेको छु मैले, मसिन हो त्यो, अस्ति मैले देखाएको छु तपाईँलाई, अहिले पनि देखाउँछु। अनि त्यो मसिन पनि राखेको छु। अब यो बेचेपछि त्यो मसिनले फेरि चारो खायो क्या। अब म महिनाको 1 लाख रुपियाँ त कमाइन्छ नि, कमाउनु त किन, तर दाना किनेर चाहिँ त्यति फाइदा हुँदैन है। यिनीहरूलाई किनेर होइन, दानाहरू किनेर ओरेर त त्यति फाइदा हुँदैन, आफूले नै मिहिनेत गर्नुपर्ने हुन्छ होइन। जस्तै होममेड चारो बनाएर अरू अरू बेला मैले भनिरहेको छु तपाईँहरूलाई, होममेड चारो जस्तै आफ्नै गाउँघरमा आफ्नै खेत गर्दा खेतबारीबाट निस्केको हरियो परियोहरू दिएर होइन, त्यसरी नै हामी सुँगुर पालेर चाहिँ महिनाको 1 लाख रुपियाँ मजाले कमाउन सक्छौँ है। मैले चाहिँ महिनाको 1 लाख रुपियाँ मजाले कमाइरहेको छु है। लगभग 5-6 महिनामा त 5-6 लाखको भइहाल्छ होइन। अनि भएपछि त अनि वर्षको त 12 लाख त कन्फर्म फिक्स आइहाल्छ होइन। 12 लाख रुपियाँ कन्फर्म आउँछ वर्षको। घरमै बसेर छोराछोरीलाई हेरेर होइन, गाउँघरमा यसरी विदेश नगइकन हजुरहरू पनि पैसा कमाउन चाहनुहुन्छ यसो सुँगुर पालेर होइन भने चाहिँ हजुरहरूले मैले मेरै तरिकाले सुँगुर पाल्न सक्नुहुन्छ है। यसरी होइन, यो सुँगुर चाहिँ गाउँमा पाउने लोकल सुँगुर हो होइन, लराने सुँगुर भन्छ है काठमाडौँतिरको जस किन्ने व्यापारीहरूले चाहिँ होइन। म चाहिँ मजाले महिनाको यसरी। हेलो नमस्ते सेवारो, हजुरलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ है त। भिडियो सुरु गर्दैछु होइन, मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है। म चाहिँ अब होइन, अब म यत्रो सुँगुर चाहिँ कसरी पाल्दैछु त होइन, महिनाको 1 लाख रुपियाँ म सुँगुरबाट कसरी कमाउँछु, कुन पाराले पाल्नुपर्छ होइन, कुन पाराले चाहिँ पाल्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म आज सिकाउँदैछु। म यसो यसो यो तरिकाले चाहिँ पाल्छु भनेर चाहिँ हजुरहरूलाई म सिकाउँदैछु होइन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला होइन। अब म कसरी चाहिँ 1 लाख रुपियाँ महिनाको चाहिँ होइन कमाउँदैछु, हाजिरा बसाउँदैछु 1 लाख रुपियाँ महिनाको विदेश नगइकन होइन, छोराछोरीसँग बसेर होइन, घरमै बसेर परिवारसँग बसेर चाहिँ महिनाको 1 लाख रुपियाँ चाहिँ कसरी म बसाउँछु भन्ने कुरा चाहिँ हजुरहरूलाई होइन आज भन्न गइरहेको छु है, देखाउन गइरहेको छु कसरी चाहिँ म यत्रो सुँगुर चाहिँ होइन पालेर चाहिँ धेर पनि छैन, जस्तै होइन 15-20वटा सुँगुर पालेर चाहिँ महिनाको 1 लाख रुपियाँ चाहिँ होइन म कसरी चाहिँ कमाउँदैछु होइन भन्ने कुरा चाहिँ तपाईँलाई म सिकाउँदैछु। कम्ती लगानीमा होइन, ज्यादा लगानी पनि चाहिँदैन होइन, घरमै बसेर छोराछोरीसँग बसेर विदेश नगइकन म महिनाको 1 लाख रुपियाँ चाहिँ मजाले कमाउन सक्छु है यो सुँगुरहरू पालेर होइन सँगसँगै होइन भन्ने कुरा चाहिँ म तपाईँलाई आज देखाउँदैछु होइन, सिकाउँदैछु कसरी पाल्नुपर्छ र कुन पाराले पाल्दा, कुन तरिकाले पाल्दा चाहिँ हामी महिनाको 1 लाख रुपियाँ कमाउन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्दैछु यहाँनिर होइन। भिडियो मन परेमा लाइक है, सँगसँगै होइन के कस्तो लाग्यो मेरो भिडियो अनि कमेन्टमा भन्नुहोला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। मेरो भिडियो सुरु हुँदैछ है। म सुँगुरकै खोरमा छु है, सुँगुरकै खोरमा आइरहेको छु। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू पनि यहीँनिर छ है। यता परतिर पर पर पनि छ सुँगुरहरू, टन्नै छ है, खोरमै खोरभरि छ पर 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 होइन। यहाँ पनि छ सुँगुरहरू। म चाहिँ यति सुँगुर पालेर होइन मस्तले कमाइ गरिरहेको छु है साथीहरू। र म यिनीहरूलाई अलिअलि चारो लगाइदिनु पऱ्यो, चारो राख्नु भएको छ भने त होइन। म चाहिँ धेरै सुँगुर पनि छ होइन, त्यो 15-20वटा सुँगुर छ। यति सुँगुरले रोटेसन ठ्याक्क पुर्याउने, रोटेसन ठ्याक्क पुर्याएर चाहिँ होइन म यसरी नै पाल्छु होइन सुँगुरहरू चाहिँ होइन। हजुरहरूलाई चाहिँ अब मेरो भिडियो कस्तो लाग्यो होइन, कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला होइन। अब सँगसँगै होइन अब सल्लाह केही भन्न चाहनुहुन्छ भने कमेन्टमा भन्नु होला होइन। सँगसँगै चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। म त्यही भन्न चाहन्छु। मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्यो होइन, मैले चाहिँ यसरी पालेर चाहिँ महिनाको 1 लाख रुपियाँ मजाले बसाइरहेको छु है साथीहरू होइन। यही तरिकाले पाल्छु म चाहिँ गाउँघरमा बसेर पनि होइन। गाउँघरमा अब गाउँ म चाहिँ होममेड चारै खुवाउँछु है साथीहरू। मैले सुँगुरलाई पनि चारो लगाइसकेर पनि चारो दिइसकेको छु होइन। हजुरहरू देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू चाहिँ यहाँनिर है। म चाहिँ सुँगुरहरू होइन यो सुँगुर पालेर चाहिँ मैले कसरी चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउँछु भन्ने कुरा चाहिँ हजुरहरूलाई म आज भन्न गइरहेको छु है। यो सुँगुरलाई चाहिँ ठ्याक्कसँगले होइन महिनाको म 1 लाख रुपियाँ मजाले कमाउन सक्छु है। कमाइ पनि रहेको छु अहिले। महिनाको हाजिरा चाहिँ मेरो बसिरहेको हुन्छ क्या, घरमा जस्तै बसेर छोराछोरीलाई होइन स्याहारेर बसेर पनि मैले महिनाको 1 लाख रुपियाँ बसाइरहेको छु क्या यो सुँगुरहरूबाट मस्तले।
बसाइरहेको छु मैले होइन। तपाईँहरू पनि पाल्न चाहनुहुन्छ यस्तै सुँगुरहरू, यसरी नै घरमा आफ्नो परिवारसँग बसेर चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउनु सक्नुहुन्छ है। मैले जस्तै सुँगुर पालेर यसरी होइन। यो सुँगुर चाहिँ गाउँमा पाउने लोकल सुँगुर हो होइन, धराने सुँगुर भन्छ है काठमाडौँतिरको जस किन्ने व्यापारीहरूले चाहिँ होइन। म चाहिँ मजाले महिनाको यसरी 1 लाख रुपियाँ कमाइरहेको छु है। महिनाको 1 लाख रुपियाँ, वर्षको त 10-12 लाख मजाले आउँछ। घरको काम गरेर पनि घरमै बसेर पनि होइन मजाले कमाउन सकिन्छ है साथीहरू। मजाले कमाउन सकिरहेको छु मैले चाहिँ होइन। हजुर पनि पाल्नुहुन्छ भने चाहिँ होइन मैले जस्तै मेरै तरिकाले पाल्नु होला है साथीहरू। यसरी नै मैले जस्तै गरेर होइन पाल्न सक्नुहुन्छ तपाईँले पनि है। म चाहिँ यसरी पाल्छु सुँगुर, कसरी पनि घरकै दानाहरू दिएर होइन। अब पहिले अब कसरी अब सुरुमा चाहिँ कसो गर्ने भने अब कम्ती कम्ती अब जस्तै 1500वटा पाल्दा पनि हुन्छ। मेरो 1500वटा जति छ सुँगुरहरू नि, ज्यादा पनि छैन। यो 1500वटा सुँगुरबाटै म महिनाको 1 लाख रुपियाँ चाहिँ निकालि नै हाल्छु जसरी पनि होइन। यो मासुकोबाट भयो, मासुकोबाट अनि त्यसपछि अनि बच्चाहरू ब्याउँछ, त्यो सँगै बेच्ने हो क्या। लगभग 5-6 महिनामा त 5-6 लाखको भइहाल्छ होइन। अनि भएपछि त अनि वर्षको त 12 लाख त कन्फर्म फिक्स आइहाल्छ होइन। 12 लाख रुपियाँ कन्फर्म आउँछ वर्षको। घरमै बसेर छोराछोरीलाई हेरेर होइन, गाउँघरमा यसरी विदेश नगइकन हजुरहरू पनि पैसा कमाउन चाहनुहुन्छ यसो सुँगुर पालेर होइन भने चाहिँ हजुरहरूले मैले मेरै तरिकाले सुँगुर पाल्न सक्नुहुन्छ है साथीहरू। यसरी नै मैले जस्तै होइन सुँगुर पाल्न सक्नुहुन्छ है। म चाहिँ अब घरमै छोराछोरी हेरेर यो सुँगुरहरू मैले होइन लगाइरहेको छु, पालिरहेको छु होइन। तपाईँहरू पनि अब पाल्न चाहनुहुन्छ यसरी नै होइन। अब किनकि अब महिनाको 1 लाख रुपियाँ त कमाइन्छ नि, कमाउनु त किन, तर दाना किनेर चाहिँ त्यति फाइदा हुँदैन है। यिनीहरूलाई किनेर होइन, दानाहरू किनेर ओरेर त त्यति फाइदा हुँदैन, आफूले नै मिहिनेत गर्नुपर्ने हुन्छ होइन। जस्तै होममेड चारो बनाएर अरू अरू बेला मैले भनिरहेको छु तपाईँहरूलाई, होममेड चारो जस्तै आफ्नै गाउँघरमा आफ्नै खेत गर्दा खेतबारीबाट निस्केको हरियो परियोहरू दिएर होइन, त्यसरी नै हामी सुँगुर पालेर चाहिँ महिनाको 1 लाख रुपियाँ मजाले कमाउन सक्छौँ है। मैले चाहिँ महिनाको 1 लाख रुपियाँ मजाले कमाइरहेको छु है। सानो छ है, सानो फर्ममा पनि होइन, सानो फर्म छ, ठुलो पनि छैन होइन। यत्रो फर्मबाटै मैले महिनाको 1 लाख रुपियाँ चाहिँ मजाले कमाइरहेको छु होइन। यो देख्न सक्नुहुन्छ, म नजिक नजिक गएर पनि देखाउँदैछु, यो देख्न सक्नुहुन्छ है। यस्तो मजाको छ क्या सुँगुरहरू चाहिँ नि। अब मेरो बेच्ने बेला पनि भइसक्यो यो सुँगुरहरू होइन साथीहरू। अनि महिनाको 1 लाख रुपियाँ कमाउनको लागि चाहिँ अब के गर्नुपर्छ होइन, दाना किनेर मात्रै त अब त्यो बराबरी मात्रै हुन्छ नि त होइन, बराबरी मात्रै हुन्छ है। दाना किनेर मात्रै बराबरी मात्रै हुन्छ कि। अनि अब घरमै पकाएर दिने, आफ्नो मेहनत होइन, मेहनतले नै गर्ने क्या, मेहनतको फल मिठो हुन्छ नि त होइन। मेहनतले नै गर्नुपर्ने हुन्छ, मेहनत नगर्दा केही पनि हुँदैन नि त। मेहनत गऱ्यो भने जे पनि हुन्छ होइन। मेहनत गरेर चाहिँ आफूले चाहिँ घरमै चारोहरू पकाएर भयो के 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 होइन, त्यस्तै गरेर चाहिँ खुवाउनुपर्छ। दाना किनेर त कहाँ हो, बराबरी मात्रै हुन्छ होइन, त्यति फाइदा हुँदैन होइन साथीहरू, त्यति धेरै फाइदा हुँदैन। यो चाहिँ क्या ह्याक ह्याक गरेर खोक्दैछ यिनीहरू, लापा खेल्दै खान्छ कि होइन, चारो हतार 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 खान्छ नि त, त्यही भएर चाहिँ यिनीहरू खोकिरहेको छ। यिनीहरू आफूले नै दाना बनाएर दिनुपर्ने हुन्छ क्या। अनि अब पाल्दाखेरि अब यसरी सुँगुर पाल्दाखेरि चाहिँ तपाईँहरू पनि यसरी मासुको सुँगुर यसरी नै पाल्न चाहनुहुन्छ भने चाहिँ नि के गर्नुपर्छ भने घरमै राख्ने क्या माउ ठ्याक्कसँगले माउ घरमै पाल्ने। अनि बच्चा किन्ने पैसा जोगियो होइन, त्यो आफू माउ चाहिँ घरमै राखेपछि चाहिँ के गर्नुपर्छ भने ठ्याक्कसँगले बिहाको चाहिँ सुँगुरहरू राख्ने क्या। राखेपछि चाहिँ होइन आफूलाई कति राख्नु मन लाग्छ, जस्तै अब दुई तिनवटा माउ पालेर, ज्यादा पनि पाल्नु पर्दैन, मैले दुई तिनवटा माउ पालेको छु होइन, धेरै पनि छैन। तिनवटा माउ पालेर चाहिँ ठ्याक्कसँगले के गर्छु भने म चाहिँ ठ्याक्क एउटा माउको राख्छु, एउटा माउको पनि पर्दैन हो, म त त्यही 7-8वटा मात्रै राख्छु मासुको, ज्यादा पनि छैन। यहाँ 5वटा छ, यहाँ परतिर दुईवटा छैन, 7वटा राखेको छु यसपालि। अस्ति यो 5-6 महिना, योभन्दा 5-6 महिना अगाडि मैले मजाले 3 लाख रुपियाँको बेचेको यो होइन, 3 लाख रुपियाँको बेचेको मासुकै मात्रै होइन, मासुको। त्यसपछि बिचको फेरि बिचमा मैले फेरि 1 लाख रुपियाँको बेचेँ, 1,02,000को बेचेको थिएँ होइन। ठ्याक्क फेरि त्यसपछि मासुको पनि भएको थियो, ए मासुको होइन पाठाहरू भएको थियो क्या, मसिनो बच्चा 2 महिनाको बच्चाहरू भएको थियो। त्यो 2 महिनाको बच्चाहरू चाहिँ मैले ठ्याक्कसँगले बेच्दाखेरि 1-1.5 लाख त आइहाल्छ जसरी पनि होइन। दुईवटा माउको त आइहाल्छ नि, दुईवटा माउको मजाले 20-25वटा त बचिहाल्छ। सँगसँगै अर्को माउले पनि ब्याउँछ। यो राखेको छु नि मैले त्यो माउले ब्याएको चाहिँ मैले 7वटा राख्छु, 7वटा राख्दा त्यसमा पनि बच्यो, जस्तै 5वटा 4-5वटा त बचिहाल्यो होइन, 4-5वटा त बचिहाल्यो, 10-12वटा त जसरी पनि बचाइहाल्छ सुँगुरले होइन। अनि 10-12वटा बाँच्यो, 10-12वटा बाँच्छ। अनि 7वटा जस्तो राख्दाखेरि चाहिँ अब 4-5वटा जस्तो त उब्रियो नि त होइन, त्यो पनि बेच्ने क्या। अनि एकमुष्ट पैसा आउँछ अर्कोसँग बेच्दाखेरि, त्यो पाठाहरूसँग जोडिँदा त अनि अलिक धेरै नै भयो नि त होइन पैसा। त्यसरी पाल्नुपर्ने हुन्छ हामीले होइन। हजुरहरूले पनि पालेर चाहिँ यसरी नै मैले जस्तो पैसा महिनाको 1 लाख रुपियाँ चाहिँ कमाउनु चाहनुहुन्छ भने चाहिँ मैले कसरी पाल्दैछु होइन, कुन तरिकाले पाल्छु भन्ने कुरा चाहिँ अब पहिलेको भिडियो पनि हेर्नु होइन, अहिले पनि मैले भनिरहेको छु यो भिडियोमा पनि। त्यसरी नै बचाएर राखेर किन्ने, अब किन्ने पैसा चाहिँ बच्यो नि त होइन, किन्ने पैसा खर्च भएन होइन। अब पैसा छैन भने त आफूले ऋण गरेर पनि अब पाठाहरू किन्नुपर्ने हुन्छ, ऋण नगरिकन किन्ने क्या, ऋण गर्दा त त्यो तिर्नुपर्ने हुन्छ कहाँ हो, अनि त्यसरी त हुँदै हुँदैन नि। आफूले चाहिँ के गर्ने भने ठ्याक्कसँगले आफै राख्ने क्या, आफै कत्रो कत्रो भइसकेको छ अहिले त, भुइँ कुच्यायो भने त कहाँ खुट्टा, अनि आफै राख्ने क्या सुँगुरको पाठा चाहिँ। अनि त्यही भएर चाहिँ मजाले पैसा कमाउनु सक्नुहुन्छ है तपाईँहरू पनि मैले जस्तो होइन। अहिले मैले यसरी नै महिनाको 1 लाख रुपियाँ मजाले बसाइरहेको छु मैले होइन, आफ्नो परिवारसँग बसेर, घरको काम गरेर, छोराछोरीसँग बसेर, छोराछोरीलाई लुगाफाटा धोएर होइन, मस्तले मैले कमाइरहेको छु पैसा। महिनाको 1 लाख रुपियाँ चाहिँ कहीँ जाँदैन क्या मेरो चाहिँ होइन। महिनाको 1 लाख रुपियाँ मजाले बसाइरहेको छु मैले चाहिँ होइन। त्यसरी नै अब मैले जस्तै पाल्नुहुन्छ भने चाहिँ यसरी मैले जस्तै पाल्नु होला, यही तरिकाले पाल्नु, तपाईँले कन्फर्म महिनाको लाख रुपियाँ कमाउनुहुन्छ है साथीहरू। यहाँ पल्लोहरूले पनि के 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 गर्दैछ, यिनीहरूलाई पनि अब चारो लगाइदिनु पऱ्यो, म अलिकति भन्दैछु कि लगाइदिनु पऱ्यो कि यिनीहरूलाई लगाइदिइरहेको छु होइन मजाले। यिनीहरूलाई खाइरहेको छ यिनीहरूले पनि यस्तो मजाले। यिनीहरू पनि अब त्यो पल्लो लगेर 1 महिनापछि बेच्छु होला हौ, यो पनि बेच्छु भने बेच्नुपर्ने हुन्छ। ठ्याक्कसँगले के हुन्छ भने कसरी पाल्नु भने नि यो सुँगुर चाहिँ के गर्नुपर्छ भने नि होइन, कसरी पाल्ने भने ठ्याक्कसँगले अर्को अब जस्तै होइन, यो मेरो 5वटा लगेपछि होइन, 5वटा लगेपछि त अनि ठ्याक्कसँगले अरू राख्नुपर्ने हुन्छ क्या, लट लटको राख्दाखेरि चाहिँ ठ्याक्क, किनकि चारो खेरो गएन नि त, चारो त एनी टाइम हुन्छ हाम्रो, जति अहिले जति सुँगुर पालेको छ त्यति नै भयो नि त चारो त होइन, त्यति नै हुन्छ। त्यो सुँगुरलाई चाहिँ अब ठ्याक्क यो लगिसकेपछि त चारो खाने सुँगुर भएन नि त, तिनवटा माउले त त्यति ज्यादा खाँदैन होइन, त्यति ज्यादा खाँदैन नि त होइन। म भन्दैछु सँगसँगै मेरो म कस्तो लाग्यो भिडियो होइन, लाइक गरिदिनु मन पऱ्यो भने होइन, अब के भन्न चाहनुहुन्छ, हजुर पनि पाल्नु चाहनुहुन्छ भने कसरी पाल्ने होइन भन्ने कुरा चाहिँ अब कमेन्टमा पनि सोध्नु सक्नुहुन्छ तपाईँले होइन। अब सँगसँगै च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। अब ठ्याक्कसँगले लट लटको सुँगुर राख्ने क्या, अब यो मैले 5वटा, यो 5वटा बेचेँ भने होइन, बेचेँ भने अब ठ्याक्कसँगले अर्कोले चारो खान्छ, यताकोले त्यो अर्को दुइटा देखाएको थिएँ नि त्यसले चारो खान्छ होइन। अनि ठ्याक्क पर दुइटा पनि राखेको छु मैले, मसिन हो त्यो अस्ति मैले देखाएको छु तपाईँलाई, अहिले पनि देखाउँछु। अनि त्यो मसिन पनि राखेको छु। अब यो बेचेपछि त्यो मसिनले फेरि चारो खायो क्या। अब माउहरू त ठ्याक्कसँगले ब्याइहाल्छ नि, एनी टाइम 4 महिना पुगेपछि त ब्याइहाल्छ म्याक्स, अब जसरी पनि होइन, अब बिर लागेपछि त ब्याउँछ नि त मस्तले नै, सुँगुरहरूले ब्याइ नै हाल्छ होइन। नब्याउने कुरो त हुँदैन, फिक्स हुनु पऱ्यो, कोही त उल्टिने पनि सम्भावना हुन्छ होइन। अब उल्ट्यो भने पनि लाउनु पर्ने हुन्छ बिरहरू होइन। म अब परतिर गएर फेरि अप्ठ्यारो छ क्या, यस्तो निहुरेर निस्किनु पर्ने हुन्छ होइन। म यतापट्टितिर म तपाईँलाई हाम्रो खोरहरू पनि देखाउँदैछु। यहाँनिर यिनीहरू पनि छ, यहाँनिर छ माउ चाहिँ होइन, यो देख्न सक्नुहुन्छ। यो हाम्रो खोर चाहिँ यस्तो छ होइन, यस्तो छ खोर चाहिँ, खोर पनि व्यवस्थितै छ, मजाकै छ होइन। यहाँ चाहिँ एउटा माउ छ, यहाँ माउले कुइ कुइ गर्दै खाइरहेछ। हाम्रो खोर चाहिँ यस्तो छ है, यहाँ छ क्या यो राखेको त्यो अर्को 5वटा बेचेपछि ठ्याक्कसँगले यिनीहरू हुन्छ क्या, यिनीहरू चारो खानुहुन्छ, फेरि लट लट निस्किन्छ नि त। त्यही भएर हामीले चाहिँ अब त्यसरी मैले जस्तै कमाउनु महिनाको 1 लाख रुपियाँ कमाउनु चाहनुहुन्छ भने चाहिँ होइन, यसरी लट लट राख्नुपर्ने हुन्छ क्या सुँगुर चाहिँ, किनकि एक लट मात्रै राखेर चाहिँ अर्को माउ पनि यहाँ छ, यसले पनि ब्याउनेवाला छ, ब्याइहाल्छ यसले पनि होइन। मजाको छ सुँगुरको। अब माउहरू चाहिँ राम्रो छानेर पाल्नुपर्ने हुन्छ होइन। सुँगुरको खोरहरू चाहिँ यस्तो हाम्रो यस्तो छ है। म यता भित्र पसेर होइन कि यताबाट चाहिँ पर देखाउनु पऱ्यो हौ, कस्तो अप्ठ्यारो ठाउँ छ क्या, घोप्टेर पस्नुपर्ने हुन्छ यसरी नि। यहाँ आउँदै छैन कि हाम्रो चाहिँ खाली छ होइन। सुत्यो पो त, सुती पो दिन्छ, यसले पनि ब्याउनु लागिरहेछ। यहाँ हाम्रो सुँगुरको खोर चाहिँ यस्तो छ होइन। यहाँनिर चाहिँ खोर सफा गर्ने बेला भएको रहेछ। आज चाहिँ पानी परेर एकदम चिसो होइन, चिसो शीतल भइरहेछ क्या।
पानी परेर चाहिँ हाम्रो सुँगुरको खोर चाहिँ यस्तो छ है। डोरी यहाँनिर छ, यो चाहिँ हामीले बच्चा राख्ने ठाउँ बनाएको यो चाहिँ होइन। ब्याउने माउहरूलाई चाहिँ यस्तोमा राख्नुपर्ने हुन्छ क्या है, किनभने यहाँ पछि यसमा चाहिँ के हुन्छ भने यहाँ ब्याएपछि चाहिँ ठ्याक्कसँगले माउले कुच्याउँछ ओर्छ होइन, कुच्याउँछ भनेर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यस्तो छ क्या है, यहाँनिर राख्नुपर्छ क्या, ठ्याक्क सफा गरेर ब्याएपछि चाहिँ होइन। अनि त्यसपछि अनि पछि पछाडि गएर चारो अब बच्चाहरूलाई चारो सिकाउनु पर्दा चाहिँ सजिलो हुन्छ क्या यहाँनिर, किनकि यहीँनिर गऱ्यो भने चाहिँ माउले खाइहाल्छ, सिक्नै पाउँदैन। अनि यहाँ चारो लगाएपछि यहाँ यस्तो छ नि, यहाँ यताभित्र सानो दुलो छ, त्यहाँ दुलोबाट माउ त छिर्न सकेन नि त, बच्चाहरूले चाहिँ छिट्टै चारो सिक्छ क्या। यहाँनिर चारो छिट्टै सिक्यो भने चाहिँ अब पाठाहरू पनि छुट्याउने बेला भइहाल्छ, छिट्टो छुट्याउन सकिन्छ होइन। यहाँ त सुती पो दिँदैछ त यसले त, कन्याउनु भनेको कन्याउनु भन्दैछ यसले चाहिँ होइन, मजाले सुती दिँदैछ। अब म परतिर जान्छु है। अब फेरि होइन हाम्रो खोर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। मुनिबाट छिर्न कस्तो अप्ठ्यारो हुन्छ क्या होइन। मेरो भिडियो, मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्यो होइन, मलाई राम्रो लाग्यो होइन भने लाइक गरिदिनु होला है। के भन्न हजुर चाहनुहुन्छ होइन, मेरो फार्म, मेरो सुँगुर पाल्ने तरिका चाहिँ कस्तो छ हजुरहरूले चाहिँ होइन कमेन्टमा मलाई भन्नु होला होइन। सुँगुरहरू चाहिँ मजाको छ है, यहाँनिर छ माउहरू होइन। यो पाराले सुँगुर पाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ नि मजाले महिनाको 1 लाख रुपियाँ ज्यादा पनि चाहिँ खोरहरू यस्तो पनि बनाउनु पर्दैन हो। तपाईँले स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ खोर यस्तो पनि बनाउनु पर्दैन, ठ्याक्कसँगले मुनि यस्तो मुनि प्लास्टर गर्यो, मुनि प्लास्टर गरेर पिलर ठ्याक ठ्याक राख्यो होइन। पिलर राखेर चाहिँ अब तपाईँहरूले अब गाउँघरमा भएको जति पनि बाँसहरू केही काठहरू छ भने, रुखपात छ भने काटेर होइन, ठ्याक्कसँगले रुखपात छ भने ठ्याक्क उयो गर्ने, यस्तो यस्तोमा चाहिँ यो तरिकाले यो पिलर छ नि, यो पिलर जस्तो बनाउने क्या, पिलर चाहिँ बनाउनु पर्छ होइन। बनाउने ट्रस पनि लाउनु पर्दैन, बाँसहरू काठहरू के के गरेर मैले जस्तै बनाउँदा भइगयो नि यस्तो होइन, यस्तो बनाउँदा भइगयो है साथीहरू। अनि त्यति खर्च पनि लाग्दैन होइन। सुरुमा पाल्दा चाहिँ तपाईँले चाहिँ अब अलिकति खर्च गरेर पाल्छु भन्नुहुन्छ भने चाहिँ अब पाठाहरू किन्नुपर्ने हुन्छ होइन, अलिकति ज्यादै। अब सुरुमा स्टार्टिङमा कम्ती खर्चमा कम्ती लगानीमा गर्छु भन्नुहुन्छ भने चाहिँ मैले जस्तै पहिले सुँगुरको उयो किन्ने, के किन्ने भने नि सुँगुरको माउ किन्ने, एउटा भुनी माउ पनि पर्दैन, सानो भुनी किनेर चाहिँ स्टार्ट गर्नुपर्छ क्या। तर अब अलिक ढिलो हुन्छ, अब अलिकति सुरुमा खर्च गर्नु चाहनुहुन्छ भने ठिकै हो, छिट्टै फसल होइन, छिट्टै आम्दानी आउँछ। ढिलो समयसम्म चाहिँ गरिराख्नु पर्दैन होइन, कुरिराख्नु पर्दैन नि त। तर सुँगुर पालेर चाहिँ एकदम मेहनत र लगनशील चाहिँ हुनुपर्छ है। म पहिले पहिलेको भिडियोमा पनि तपाईँलाई भनिरहेको छु होइन, पहिले पहिलेको भिडियोमा यस्तो खोर छ क्या हाम्रो चाहिँ, यस्तो साह्रो तपाईँले मेहनत होइन, यस्तो खर्च पनि गरिराख्नु पर्दैन। हामीले चाहिँ पहिले नजानेर क्या, मलाई खासमा यो पलङहरू लाउने मनै पनि थिएन, अहिले सम्झिँदा चाहिँ पहिले त अब त्यति होइन, अब त्यति ज्ञान पनि थिएन, बनाइहाल्यौँ हामीले यो पलङ नलाइकन होइन। बाँसहरू यस्तो बाँसहरू यहाँनिर लाएर यस्तो दुलो बनाएर बाँस लाएर पनि हुन्छ होइन। यस्तो तपाईँले यस्तो ढोकाहरू पनि बनाउनु पर्दैन, बाँसहरूको के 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 को बनाउँदा भइगयो नि होइन, बनाउँदा हुन्छ, कम्ती खर्च लाग्छ होइन। हजुरहरू पनि पाल्न चाहनुहुन्छ भने म चाहिँ यसरी पाल्छु सुँगुरहरू है। यहाँनिर देख्न सक्नुहुन्छ है, मजाको छ सुँगुरहरू मेरो होइन। म यिनीहरूलाई चाहिँ चारो पनि किन्दिनँ, त्यति किन्दिनँ भन्दा पनि कहाँ किन्नु हो, आफ्नै मेहनतले चाहिँ मैले गरिरहेको छु यो सुँगुरलाई चाहिँ होइन। चारोहरू त्यति नकिनिकन आफ्नै मेहनतले होइन, मेहनत भयो भने त है, मेहनतको फल त मिठो हुन्छ नि। म हजुरहरूलाई पहिलेदेखि भनिरहेको छु है साथीहरू। अनि अब तपाईँहरूलाई चाहिँ अब यसरी मैले जस्तो महिनाको अब 1 लाख रुपियाँ कसरी कमाउने त भन्ने कुरामा चाहिँ हजुरहरूलाई मैले भनिहालेँ होइन। कसरी गर्ने भन्ने चाहिँ त्यसरी गर्नुपर्छ। सजिलो इजी छ पैसा कमाउन, विदेश नगइकन चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ तपाईँले पनि नेपालमा घरमा बसी बसी होइन। म त्यति काम पनि त्यति कहाँ पर्छ हौ, अब ठ्याक्कसँगले बिहान चारो दियो होइन, बिहान चारो दियो, अलिकति मेहनत चाहिँ पर्छ, मेहनत र लगनशील चाहिँ चाहिन्छ है। तर म पहिलेदेखि नै भन्दैछु है तपाईँहरूलाई। यहाँनिर फेरि मैले अलिकति चारो लगाइदिएको छु यिनीहरूलाई होइन, चारो लगाइदिएको छु मैले यिनीहरूलाई। अब तपाईँहरूले मैले जस्तै अब पैसा महिनाको 1 लाख रुपियाँ कमाउन चाहनुहुन्छ भने चाहिँ मैले जस्तै होइन होममेड चारो बनाएर दिनुपर्ने हुन्छ। मेहनत लगनशील चाहिँ चाहिन्छ होइन, मेहनत बिना चाहिँ केही हुँदैन है, केही पनि सम्भव छैन होइन। मेहनत चाहिँ गऱ्यो भने जे पनि सम्भव छ है साथीहरू। अब महिनाको 1 लाख रुपियाँ कसरी कमाउँछ तपाईँहरू अब होइन, जस्तै यो कसरी भने ठ्याक्कसँगले आफ्नै मेहनत गर्ने हो क्या। अब चार दाना मात्रै दानाहरू चारोहरू किनेर खुवाउँदा त कहाँ हुन्छ हौ, अनि हुँदै हुँदैन नि होइन साथीहरू। आफ्नो मेहनत गर्ने क्या, जस्तै अब चारो खाने सुँगुरले जस्तै चारो खाने चिजहरू के के छ त तिनीहरू खोजेर खुवाउने क्या यिनीहरूलाई। त्यसरी खोजेर खुवाउँदा चाहिँ एकदम मजाले पैसा कमाइन्छ, चोखो बस्छ क्या।
आफ्नो पैसा, किनकि आफ्नो अब आफूले लगानी गर्नु त्यति परेन नि त होइन, त्यति परेन। मैले जस्तै सुँगुर यसरी नै पाल्न चाहनुहुन्छ भने चाहिँ होइन, म कसरी पाल्छु मेरो तरिकाले गर्दा पनि मजाले पालिन्छ है होइन। तर आफ्नो आफ्नो तरिका हुन्छ पाल्ने त होइन, आफ्नो आफ्नो तरिका हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ है पाल्ने गर्ने चाहिँ है साथीहरू। मेरो सुँगुर चाहिँ मैले माथि चढेर देखाइरहेको छु, उता माथितिर अप्ठ्यारो छ क्या सुँगुरहरू पाल्दा यसरी चाहिँ होइन। सुँगुर चाहिँ त्यसरी पाल्नुपर्ने हुन्छ है। महिनाको 1 लाख रुपियाँ मजाले कमाउनुहुन्छ तपाईँहरूले यो तरिकाले सुँगुर पाल्दा चाहिँ होइन, मजाले नै कमाउनु सक्नुहुन्छ तपाईँहरूले है। बेच्ने बेला भइसक्यो ठ्याक्क, मैले अब 4-5 लाख रुपियाँ कमाउने बेला भइहाल्यो नि, भइहालेको छ है। त्यो त कन्फर्मै हो होइन, 4-5 लाख रुपियाँ कमाउने बेला ठ्याक्क आइसकेको छ मेरो चाहिँ थाप्ने बेला होइन। त्यो पैसा थापेको म तपाईँलाई देखाइहाल्छु, बेचेको सबै देखाउँछु नि पछाडि पछाडि गएर होइन। यसरी चाहिँ पाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मजाले महिनाको 1 लाख रुपियाँ कहीँ जाँदैन है, कहीँ पनि जाँदैन। मसँग भागेर चाहिँ तल गएर बसिरहेको छ यो चाहिँ। कहीँ पनि त्यसरी पाल्नुपर्ने हुन्छ तपाईँले होइन। अब मैले होइन जस्तै सुँगुर पाल्ने तरिका कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँले होइन लाइक गरिदिनु होला होइन। सँगसँगै अब केही सल्लाह दिन चाहनुहुन्छ होइन भने चाहिँ तपाईँले कमेन्टमा भन्नुपर्ने हुन्छ मलाई होइन साथीहरू, कमेन्टमा भन्नुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ। अनि त्यसलाई सँगसँगै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मैले तपाईँहरूलाई पाल्न चाहनुहुन्छ भने यस्तो यस्तो तरिकाले चाहिँ पाल्नुपर्छ है भनेर हजुरहरूलाई मैले भिडियोमा प्रत्येक भिडियोमा भनिरहेको छु होइन। मेरो सुँगुर पाल्ने तरिका चाहिँ त्यस्तो छ है, म चाहिँ त्यसरी पाल्छु, होममेड दाना दिएर होइन, आफ्नै गाउँघरको हरियो परियो चारोहरू दिएर चाहिँ होइन तपाईँले चाहिँ महिनाको 1 लाख रुपियाँ मजाले कमाउन सक्नुहुन्छ सुँगुर पालेर, विदेश नगइकन होइन, मस्तले चाहिँ ढुक्क भएर कमाउन सक्नुहुन्छ तपाईँहरूले है। मेरो तरिकाले चाहिँ अब पाल्न चाहनुहुन्छ भने चाहिँ यही तरिकाले पाल्नु होला है। मैले कसरी पाल्छु भन्ने कुरा चाहिँ होइन तपाईँहरूलाई चाहिँ थाहा भइसक्यो होला मेरो भिडियो हेरेर होइन। यसरी नै पाल्नुपर्ने हुन्छ, मस्तले पैसा कमाउनुहुन्छ तपाईँहरूले होइन। पैसा चाहिँ मस्तले कमाउनुहुन्छ है, मैले कमाइरहेको छु होइन। सुँगुर पालेर पैसा मस्तले मैले महिनाको 1 लाख रुपियाँ बचाइरहेको छु भने होइन, तपाईँहरू पनि किन सक्नुहुन्न, मैले जस्तै गरेर पाल्नु न, मस्तले सकिहाल्नुहुन्छ नि होइन, मस्तले कमाइहाल्नुहुन्छ। ढुक्क भएर चाहिँ एकदम मेहनत र लगनशील चाहिँ चाहिन्छ है। तर सुँगुर पाल्दाखेरि चाहिँ होइन, पालिस् भन्दा पाल्यो भन्ने त गरे होइन, कतिखेर के यिनीहरूलाई चाहिँ होइन टाइम टाइममा अब जस्तै टाइम टाइममा जुकाको दबाई दिने यिनीहरूलाई होइन, किन चारो खाएन कतिखेर चाहिँ यसलाई अब थाहा भइहाल्छ नि सुँगुर पाल्न थालेपछि अब कतिखेर चाहिँ यिनीहरूलाई जुकाको दबाईहरू खुवाउने होइन, किन चाहिँ यिनीहरूले चारो खाएको छैन, चारो एकदम जति खायो त्यति नै बढ्ने त हो सुँगुरहरू होइन, त्यति छिटो बेच्ने बेला हुन्छ सुँगुरहरू चाहिँ होइन। तपाईँहरूले चाहिँ यसरी नै गर्नुपर्ने हुन्छ है, मैले जस्तै होइन त्यसरी नै गर्नुभयो भने चाहिँ मस्तले पैसा कमाउनु सक्नुहुन्छ महिनाको 1 लाख रुपियाँ है, विदेश नगइकन नेपालमा बसेर आफ्नै गाउँघरमा बसेर परतिर जानु भनेको त कस्तो गुमा पो बसिरहेको छ यो सुँगुर त होइन। मैले जस्तै मस्तले पैसा कमाउनु सक्नुहुन्छ विदेश नगइकन होइन। अब विदेशमा पनि कति हुन्छ हौ, त्यही अब कसैले 50 40 50 हजार लाख रुपियाँ अब हुन्छ, हुनु त हेरी हेरी होला नि त, विदेशमा पनि कमाइ हुने त होइन भइहाल्छ, कमाइ नहुने होइन। र पनि आफ्नो परिवारसँग बसेर चाहिँ यसरी सुँगुर पाल्यो होइन, सुँगुर पालन यसो यो तरिकाले गर्दा चाहिँ अब महिनाको 1 लाख रुपियाँ मजाले कमाउनु सक्नुहुन्छ तपाईँहरूले होइन। मैले जस्तै म चाहिँ अब मेरो तरिका चाहिँ यस्तो छ होइन, तपाईँहरू पनि तर पालिराख्नु भएको होला होइन, यसरी नै पालेर हजुरहरूले मस्तै पैसा त कमाइराख्नु भएको होला। कमाउनु त गर्ने नै यही हो नि त, सहर बजारमा हुँदा त अब दोकानहरू गरेर के गरेर बसिहालिन्छ होला होइन, अब गाउँमा बसेर गर्ने नै हो नि त। सुँगुर पाल्यो गाईबस्तु, तर मलाई चाहिँ सुँगुरबाट चाहिँ छिट्टो हुन्छ क्या, छिट्टो चाहिँ किनकि अरू गाई बाख्रा गाईहरू भन्दा चाहिँ सुँगुरबाट चाहिँ छिट्टो आम्दानी आउँछ क्या, अनि त्यही भएर चाहिँ म सुँगुरै पाल्छु होइन। पाल्छु, छिट्टो आम्दानी आउने ठाउँ भनेकै सुँगुरै हो। यसो सम्झिनु न होइन, अब यो सुँगुर भनेको ठ्याक्क 5-6 महिनामा बेच्ने बेला भइहाल्छ मासुको होइन, मासुको सुँगुर हो भने चाहिँ 5-6 महिनामा बेच्ने बेला भइहाल्छ। अनि ठ्याक्क अर्को सुँगुरलाई चाहिँ अब बिर लाउँदाखेरि भनेको बिर लाएको 4 महिनापछि त ब्याउँछ, 4 महिनापछि ब्याउँछ, 4 महिनापछि ब्याएपछि अब त्यसलाई हुर्किँदा हुर्दै 1-1.5 महिना 45 दिन भएपछि त बेचिहालिन्छ नि। एक महिनादेखि अब 15-20 दिनदेखि नै चारो सिकाएपछि अनि 15-20 अब जस्तै एक महिना अनि एक महिना डेढ 45 दिनको त 45 दिन पनि नभई लान्छ हो। अहिले त पाठाहरू पनि छिटै लान्छ होइन, तर पाठा हेरे अनुसार हुन्छ, हेरेर होइन, पाठा हेरेर हुन्छ नि, अब हेरी हेरी हुन्छ। अब मजाले चारो छिटै खान सिक्यो भने अब छिटै बेच्न भइहाल्छ होइन। अब अलिक ढिलो भयो भने चाहिँ टाइम लाग्छ क्या, किनकि त्यही भएर पर मैले देखाएँ नि मासु पाठा राख्ने ठाउँ चाहिँ, पाठा राख्ने ठाउँ मैले चाहिँ किन पाठा राख्ने ठाउँ बनाएको भने त्यहाँ चाहिँ बच्चाहरू चाहिँ छिटो चारो सिकाउनको लागि अब ब्याउँदाखेरि सेफ्टी होइन, माउले कुच्याउँदैन होइन, पिल्चिँदैन भनेर चाहिँ राति राख्ने हो त्यहाँनिर होइन। त्यहाँ पर मैले अघि देखाएँ त तपाईँहरूलाई, त्यहाँ राख्ने हो। अनि त्यसपछि अनि पछि अब 15-20 दिनको भयो भनेपछि चाहिँ ठ्याक्कसँगले के गर्ने भने त्यहाँ चाहिँ चारो सिकाउनु थाल्ने क्या छिट्टो। अनि छिटो छिट्टै अनि बिक्री बेच्ने होइन, राख्ने, छुट्याउने टाइम भइहाल्छ, छुट्याउने बेला भइहाल्छ। चारो खाएपछि त छुट्याउने बेला भएपछि चाहिँ अनि ठ्याक्क बेच्ने बेचिहाल्ने हो, आफूले राख्ने राख्ने होइन। अनि त्यसपछि त्यसको माउले चाहिँ त्यो ब्याएको माउले ठ्याक्क छिटो बिर लागिहाल्छ क्या। बिर लागेपछि चाहिँ के हुन्छ भने, बिर लागेपछि चाहिँ नि के हुन्छ भने ठ्याक्कसँगले छिटो फेरि छिटो बिर अब कोही त अब 15 दिन 20 दिनमै बिर ब्याएको 50 वटाको 15 दिनमा त कन्फर्म लागिहाल्छ, 15-10 दिन 15 दिनमा लागिहाल्छ बिर। अनि त्यहाँ छिटो छिटो हुन्छ नि त बच्चाहरू, अनि छिटो अनि आम्दानी पनि आउँछ। अब बच्चाहरू ढिलो चारो सिकायो भने चाहिँ के हुन्छ भने अब ढिलोसम्म दुध खाइरहेको हुन्छ त्यो माउको होइन, ढिलोसम्म दुध खाएपछि के हुन्छ भने अब बिर छिटो माग्दैन, छिटो बिर लाग्दैन पनि, माग्दैन पनि, आफूलाई घाटा भयो होइन। सुँगुर पाल्दा चाहिँ त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ है हामीले। अनि चाहिँ मजाले होइन पैसाहरू कमाउन सकिन्छ, आफूले भने जस्तो पैसा कमाउन सकिन्छ होइन। अब नानु मेरो नानी पनि यहाँ आएर हेर्दैछ बाबु। त्यसरी चाहिँ हजुरहरूले पाल्नुभयो भने चाहिँ होइन मजाले पैसाहरू कमाउन सकिन्छ सुँगुर पालेर है, विदेश जानु पर्दैन, त्यसरी नै कमाउन सकिन्छ हामीले है साथीहरू। मजाले मैले चाहिँ मजाले नै महिनाको 1 लाख रुपियाँ बसाइरहेको छु सुँगुर पालेर नै। यति सुँगुर पालेर मैले मजाले नै बसाइरहेको छु होइन। म परतिर यतैबाट यहाँ परतिर जानु पऱ्यो, मैले नजिकबाट पनि देखाइरहेको छु तपाईँलाई। ठुल्ठुलो बेच्ने बेला भएको क्या, हिजो आइरहेको थियो मेरो सुँगुर किन्न, ट्याक्कसँगले किन्न आइरहेको थियो। अनि मैले अनि भने यति यति है दाम भनेको, हुन्छ अब फेरि एक दुई दिनमा आउँछु भनेर चाहिँ गएको छ। उनीहरूको पनि लट पुग्नु पऱ्यो नि त, लट त मेरै 6-7वटा छँदैछ होइन, 6-7वटा छँदैछ, पुगिहाल्छ। 15-16वटा त एउटा गाडी भरिहाल्छ नि, 15-16वटा त बोक्छ एउटा पिकअपले होइन, भरिहाल्छ उनीहरूलाई। अनि अब कतिखेर आउँछ, अब यो लाने नै हो नि त, बोलाउँदै गरेको छु मैले चाहिँ। अब सबैलाई देखाउनु पऱ्यो नि त, बोलाउनु पऱ्यो। पहिले काठमाडौँको भाइहरूले पनि लान्थ्यो, काठमाडौँको भाइहरूले चाहिँ खै अहिले बोलाएको छुइनँ हो, यतै आउँदै टन्नको छ नि त व्यापारीहरू, यतैकोलाई देखाइरहेको छु मैले चाहिँ होइन, यतैकोलाई देखाइरहेको छु अहिले होइन। त्यति काठमाडौँको भाइहरू आएको छैन, अब बर्खामा जान्छ काठमाडौँ चाहिँ यो सुँगुर। अहिले मैले दसैँतिर बेच्दा झन् एकदम मजाले पैसा कमाउँछु क्या यो सुँगुरबाट नि, दसैँतिर बेच्दा चाहिँ मस्तले पैसा कमाउँछु। अब हेरौँ, अब म बोलाउँदैछु कतिखेर अब बेचाइ हुन्छ होइन, बोलाइरहेको छु मैले, मान्छे लगाइरहेको छु है, कतिखेर बेचाइ हुन्छ त्यो चाहिँ अब होइन। म हिजो हेर्न आएको थिएँ, हेर्न चाहिँ अब हेर्न आएको थियो भन्दा पनि किन्नै आएको, दाम काम पनि भयो होइन, दाम काम भयो। तर अलि मैले अलिकति बढाएरै बेचौँ न भनेर चाहिँ मैले राखेको यो सुँगुर चाहिँ होइन। मैले चाहिँ यता परतिर म चाहिँ यहीँ सुँगुरकैतिर होइन, यहाँ परतिर पर पर खोर पनि देखाउँछु म तपाईँलाई। म चाहिँ अलिक मोटा छु, त्यही भएर यहाँबाट चढ्नै गाह्रो पो हुन्छ त हौ, गाह्रो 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 छ है, गाह्रो छ, गाह्रो हुन्छ है चढ्नु चाहिँ। यहाँ बुइ यहाँनिर मेरो सुँगुरहरू चाहिँ यहाँ पनि छ होइन। म यहाँ खोर खोरबाटै चढ्दैछु है, यस्तोबाटै यस्तो यस्तोबाट नाङ्दै। यहाँ पनि छ मेरो सुँगुरहरू, मजाकै छ होइन, मजाको छ यो सुँगुरहरू पनि। यहाँ एउटा माउ चाहिँ यहाँ सुतिरहेछ, म पर चाहिँ गएन है, पानी चुहिरहेको रहेछ, किनकि आज पानी परेर चाहिँ मस्तले पानी पऱ्यो नि त। एउटा माउ चाहिँ यहाँनिर सुतिरहेछ, यो पनि ब्याउने माउ हो होइन। ऊ पर एउटा ढाँट देख्दैन, ए सबैको अर्को पनि ढाँट देख्दै हुन्छ, अर्को पनि देख्दै हुनुहुन्छ, परै देख्न सक्नुहुन्छ मेरो सुँगुर चाहिँ। म चाहिँ सुँगुर यसरी पालेर चाहिँ मस्तले महिनाको 1 लाख रुपियाँ चाहिँ बसाइरहेको छु है, घरमै बसेर होइन, घरमै बसेर परिवारसँग बसेर होइन, छोराछोरी हेरेर चाहिँ मैले मजाले कमाइरहेको छु है। साथीहरू तपाईँहरू कसरी पाल्नुहुन्छ है, तपाईँहरूको अब तपाईँहरूले पनि कसरी पाल्नुहुन्छ त्यो पनि तपाईँहरूले चाहिँ मलाई कमेन्टमा भन्नुहोला। नानी हाउ हाउ गर्छ है।
म चाहिँ यस्तो दिन्छु क्या चारोहरू, त्यति किन्दिनँ, होममेड चारो दिन्छु घरमै बनाएर होइन। तपाईँलाई मैले घरमा बनाउने तरिकाहरू पनि हिजो अस्ति अरू अरू भिडियोमा मैले देखाएको थिएँ। ए मेरो सुँगुरहरू यतातिर यता पर्सको पलामा उठेर चाहिँ देखाउँदै मेरो सुँगुरहरू चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ कुना कुनामा छ होइन, कुना कुनामा छ है यिनीहरू चाहिँ। सुँगुरहरू चाहिँ मेरो सुँगुर होइन मजाको छ सुँगुरहरू चाहिँ देख्न सक्नुहुन्छ है। म चाहिँ घरमा बसी बसी मजाले पैसा कमाइरहेको छु है सुँगुर पालेर। तपाईँहरू पनि पाल्न चाहनुहुन्छ भने चाहिँ मेरै तरिकाले पाल्न सक्नुहुन्छ है। यसरी मैले जस्तै यसरी सुँगुर पाल्नुभयो भने चाहिँ के हुन्छ भने होइन, खर्च बिनै पनि होइन आफ्नो मेहनतले पनि पाल्न सकिन्छ मजाले होइन, चारो नकिनिकन दानाहरू नकिनिकन होइन साथीहरू। अर्को चाहिँ त्यहाँ तलतिर छ है। ए ठोक्यो ठोक्यो, ल झर्नु त लु। मेरो सुँगुरहरू चाहिँ होइन यत्रो त बेच्ने बेला भइसक्यो। मैले अब अस्ति पनि 5-6 महिना अगाडि पनि मजाले नै 4-5 लाखको 5-6 लाखको सुँगुर बेचेको थिएँ होइन। 5-6 लाखको सुँगुर बेचेको थिएँ मैले मजाले होइन, किनकि त्यतिखेर मैले भिडियो बनाएको थिइनँ नि त, मैले भिडियो बनाएर देखाइनँ। त्यतिखेर चाहिँ मस्तले पैसा आएको थियो, मैले तपाईँलाई देखाइनँ त्यो चाहिँ, किनकि भिडियो बनाएको थिइनँ मैले त्यो चाहिँ होइन। अहिले चाहिँ मैले बनाउँदैछु, अब बेच्छु, बेचेको पनि देखाउँछु म होइन। कति पैसा आयो त्यो पनि म सबै भन्छु म तपाईँहरूलाई होइन। मेरो सुँगुर पाल्ने तरिका चाहिँ यस्तो छ है साथीहरू, कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने लाइक गरिदिनु होला होइन। अब केही तपाईँलाई मनमा लागेको कुरा छ भने चाहिँ कमेन्टमा भन्नु होला। खोइ त यिनीहरूलाई नहानी त कहाँ भयो र होइन, मेरो नानीलाई लडायो यिनीहरूले, सुँगुरले लडायो, खै यिनीहरूले लडायो। ल म हान्छु ल, यिनीहरूलाई हान्छु ल लु। यिनीहरू कहिले कहिले कानको निचे बजाउनु पर्छ क्या। ए मेरो सुँगुर चाहिँ यस्तो छ है होइन। घरमै बसी बसी म चाहिँ मस्तले महिनाको 1 लाख रुपियाँ चाहिँ कमाइरहेको छु होइन, कहीँ जाँदैन महिनाको 1 लाख रुपियाँ चाहिँ साथीहरू होइन। डुर पनि यस्तो छ हाम्रो चाहिँ, डुर पनि हेर्नु न यहाँनिर खाइसक्यो है, खाइसकेको होइन कि यो चाहिँ, किनकि पहिले अलिक माटो निकाल्यो उनी अलिक उयो गऱ्यो कि, त्यही भएर चाहिँ हामीले पछाडि फेरि रिपेयरिङ गरेको थियौँ, यस्तो भयो। अलिक पछाडि अब यो सुँगुर हटाएपछि चाहिँ अब मसिनो राख्नुपर्ने हुन्छ नि त। मसिनो राख्दा चाहिँ के गर्छु भने ठ्याक्क यो चाहिँ यो फेरि रिपेयरिङ गर्ने हो क्या। यो डुँड चाहिँ यस्तो अब त्यो सिमेन्टहरू लाएर मस्त मजाको बनाउने हो क्या डुँड चाहिँ। हजुर हजुर हान्ने यो खोइ के छ बाबु, त्यहाँ के छ? ए मेरो सुँगुरले चाहिँ यतै एउटा सुत्यो, यसरी यसरी सुत्नुपर्छ क्या सुँगुर छिट्टो बनाउनको लागि चाहिँ। यसरी खाएर चाहिँ मस्तले अर्को सुत्यो। यिनीहरू चाहिँ हेरिरहेछ यहाँनिर है, हेरिरहेछ यहाँनिर। ल हो कस्तो मजाले हेरिरहेछ यिनीहरूले चाहिँ, मेरो सुँगुरले चाहिँ होइन। यहाँनिर सुँगुर पाल्ने तरिका त मैले भनिहालेँ तपाईँहरूलाई होइन। अब यिनीहरूलाई चाहिँ होइन ठ्याक्क मैले चाहिँ अब 4-5 लाख रुपियाँ पैसा पक्रिने समय चाहिँ आइसक्यो यो सुँगुर बेचेर होइन। यो सुँगुर बेचेर चाहिँ एउटा चाहिँ यता सुतिरहेछ है। तपाईँहरू पनि कमाउन चाहनुहुन्छ भने चाहिँ मैले कसरी पाल्छु होइन, तपाईँले पनि त्यही तरिकाले पाल्दा हुन्छ, पाल्न सक्नुहुन्छ तपाईँहरूले होइन। मजाले पैसा तपाईँहरूले चाहिँ कमाउन सक्नुहुन्छ है, विदेश नगइकन आफ्नो छोराछोरी हेरेर चाहिँ होइन, आफ्नो परिवारसँग बसेर पनि घरमै बसी बसी यसरी पैसा कमाउन सक्नुहुन्छ। मेहनत र परिश्रम चाहिँ चाहिन्छ होइन, पालेर पाले भनेर मात्रै त भएन नि त होइन, मेहनत र परिश्रम चाहिँ चाहियो है साथीहरू। म चाहिँ त्यही भन्न चाहन्छु। हजुरहरू चाहिँ कसरी पाल्नुहुन्छ होइन, कसरी पाल्नुहुन्छ है कमेन्टमा भन्नु होला मलाई होइन। मेरो सुँगुर पाल्ने तरिका पाल्ने तरिका चाहिँ मन पऱ्यो भने लाइक गरिदिनु होला होइन। तपाईँहरू कसरी पाल्नुहुन्छ है, कसरी पाल्नुहुन्छ मलाई कमेन्टमा भन्नु होला होइन। मेरो पाल्ने तरिका कस्तो लाग्यो भन्नु होला है। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू होइन। अब मैले भिडियोलाई पनि इन्ड गर्ने बेला भयो है, किनकि अब यो सुँगुरहरूलाई स्याहारे हेरेर होइन, माथि अब चारो सारो पनि त यिनीहरूलाई बनाउनु पऱ्यो नि त होइन। चारो मात्रै दिएर भएन, चारो पनि बनाउनु पर्ने हुन्छ है, बनाउनु पर्ने हुन्छ है। अब आजलाई चाहिँ यति नै है, अब अर्को भिडियोमा फेरि भेटिहालिन्छ। अब अन्त्यसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मनैबाट होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु है, दिन चाहन्छु। मेरो अब मैले सुँगुर पाल्ने तरिका कस्तो लाग्यो होइन, मन परेमा लाइक गरिदिनु होला होइन, कस्तो के लाग्यो होइन, सल्लाह के दिन चाहनुहुन्छ भने कमेन्टमा भन्नु होला। सँगसँगै मेरो भिडियोलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। अब फेरि म अरू अरू भिडियो पनि तपाईँलाई देखाइहाल्छु होइन। अब चाहिँ अर्को भिडियोमा भेटौँला, बाई बाई।